बेलायतमा रहेको डाक्टर बेन क्याम्बेल को मित रसुवा जिल्ला गोसाइकुण्डा गाउँपालिका वडा नम्बर 6 को ठाडे गाउँमा गोठमा अकस्मात भेटिएपछि उहाँसँग डाक्टर बेन क्याम्बेलको बीचको कुराकानीको साथसाथै उहाँको बारेमा भलाकुसारी गर्ने मौका पाइयो। यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। उहाँको गाउँ कस्तो छ त्यो पनि हेर्नुहोला। साथै उहाँसँग गरेको भलाकुसारी, उहाँको दिनचर्या, उहाँले गरेको काम र यी बेलायतको मितसँग उहाँ कसरी भेट भयो, त्यसको साथसाथै उहाँको सम्पूर्ण जानकारी चाहिँ म यो भिडियोमा तपाईँलाई गराउने नै छु। त्यो भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। किन उहाँ कस्तो ठाउँमा बस्नुहुन्छ र कस्तो छ उहाँको घर, त्यो पनि तपाईँले पूर्ण रूपमा देखाउने भएको कारणले गर्दा यो भिडियो नछुटाइकन पूर्ण रूपमा हेरेर प्रतिक्रिया दिनुहोला।
हाम्रो इङ्ल्यान्डको मित कामी छिरिङको गोठमा जाँदैछु। उहाँले बाख्रा टन्ने पाल्नु भएको रहेछ। त्यो हेर्नु ल, ए टन्ने रहेछ त बाख्रा त। कति कति 30वटा चाहिँ छ क्या?
अरे कति 23 गोरा मलाई बाबु, 23 गोरा,
हजुर 23वटा। बोका कतिवटा?
खसी 5 गोरा
5वटा। अनि तपाईँ मितका जान्नु भएको कति वर्ष भयो त मितकोमा?
भयो नि धेरै वर्ष,
कति? 27 वर्ष?
54
27 वर्ष त्यस्तै भयो होला, 27 वर्ष जति।
त्यस्तै होला, 27 वर्षै होला।
तपाईँको मितको चाहिँ यताको नाम के हो अरे?
बेन क्याम्बेल,
बेन क्याम्बेल त उताको नाम भयो,
कामी छिरिङ तामाङ,
तपाईँको कामी छिरिङ होइन, उहाँको नि नेपाली नाम के राख्नु भएको थियो नि?
ए उर्लामा।
उर्लामा। भिडियो हेर्नुभयो? उता के अरे विद्या चापागाईले उहाँ गएर खिचेको, तपाईँले हेर्नुभयो? कस्तो लाग्यो त भिडियो?
खै अब मेरो लागि चाहिँ राम्रै लाग्छ। अब मेरो लाइमा चाहिँ उहाँको लाइमा राम्रै लाग्छ, मेरो लाइमा चाहिँ दुःखै लाग्छ। यस्तो जङ्गलमा बसेको त्यस्तो ऊ गरेपछि चाहिँ अलिकति अप्ठ्यारै भयो क्या मिज्यूलाई।
उहाँ मिच्यो पनि जङ्गलकै छेउमा बस्नु भएको छ फेरि, जङ्गलमै बस्नु भएको छ।
जङ्गलमै हो नि, तिनीहरू छ, जङ्गलै राम्रो छ। अब त्यहाँ पा पनि पाइन्छ, सिस्नु पनि पाइन्छ। उहाँको घरमा मै पुगेको।
अनि तपाईँले त्यो के अरे आलुबारी तपाईँले खन्नु ड्याङ बनाउनु भएको होइन?
दुईटा ड्याङ बनाएको छ, दुईटा ड्याङ
हजुर। यहाँ चाहिँ तपाईँको मिज्यू
मिज्यू।
कहिले आउनुभयो?
ए उहाँ त भनौँ न, अब मेरो छोरी त अब 40 पुग्यो भनेपछि उहाँ त अब अगाडि नै।
जम्मा उहाँ कति 22 वर्षको हुनुहुन्थ्यो भन्थ्यो होइन? उहाँ 22 वर्षको हुनुहुन्थ्यो भन्थ्यो नेपाल आउनु हुँदाखेरि।
हजुर, अहिले त 60 68 वर्ष भइसक्यो।
68 वर्ष भइसक्यो।
अनि त्यत्रो वर्ष अब कति गन्नु सक्दैन। अनि यसो भाइसाबहरूको चाहिँ बाबुहरूको चाहिँ उमेर छ, अब यसो परिचय गरेर चाहिँ लाग्छ भन्ने लागेन। अब म त बुढीकाल भइसक्यो, अब जाने त म पनि जान्छु। एकचोटि मेरो मिज्यूको आमा मात्रै हुनुहुन्छ कि, तर बुवा हुनुहुन्न। तर मेरो आमा बुवा हुनुहुन्न। एकचोटि चाहिँ एक हप्ताको चाहिँ भिसा पायो भने मै खर्च गरेर आमा भेट्न जाने भनेको, बेन क्याम्बेलको आमा भेट्न जाने भने चाहिँ यति आशा मात्रै मेरो उर्लामा।
उर्लामा। अनि तपाईँको यो व्यवसाय गर्नुभएको थियो कति भयो? यो बाख्रा पालनको व्यवसाय गर्नुभएको थियो
यो गरेको चाहिँ अहिले 3 साल जति भयो।
सुरुमा कतिवटाबाट सुरु गर्नुभयो?
3टा।
तिनवटाबाट यो बढ्दै गएको त, त्यही तिनवटाले यति बनायो त?
हजुर, 3टाले यति बढाएको।
ए भनेपछि त्यहाँ तिनवटामा अरू थपिएन?
थापेन।
तिनवटाबाट अहिले 23वटा भयो।
23को। अनि 17 करोड त बोकै बेचेर गयो। अब यो त मेरो मिज्यूले थाहा हुन्छ,
हजुर,
फाइदा हुन्छ।
23वटामा नि तपाईँको कति त बेच्नुभयो होला बोकाहरू?
बेचे नि बोका अहिले झन्डै 13 करोड त अब मरेरै गयो।
मरेर
ए मिज लाउँदाखेरि अब यहाँ उहाँ अब कसो गरी आइपुग्नु भयो। अब म पनि अब दुःखको मान्छे, म दुःख हो भनेदेखि त अब म त गाईकोट पनि थियो, बेराकोट पनि थियो, जारी पनि थियो, मेरो बुढी पनि थियो। त्यो भएर जङ्गल पनि पुग्ने, अब अफिसतिर पनि पुग्ने, हेर्ने गर्दाखेरि उहाँ आउनुभयो रहेछ। कहाँको कुहिरो होला भन्दाखेरि चाहिँ अनि उहाँले पनि म पनि यही नेपालतिर घुम्न आएको भनेर नेपाली कुरो अलिअलि बोल्नु भयो कि। अनि त्यहाँ भन्दा यसो गाई गोठ अब याक साग यसो त्यसो गर्दा मैले पनि झन्झट धेरै थियो। जाँदाखेरि अनि मेरो बुढी भर्खरको थियो भन्दाखेरि उहाँले भात पकाएर दिए, हाम्रो घरमा के के छ पाहुनालाई खुवाइदिए भन्दाखेरि अनि त्यहाँबाट चाहिँ उहाँ ओहोर दोहोर भयो। ती 3 वर्षपछि चाहिँ अब मित लाउने भने नेपालीले कहाँबाट सिक्यो होला? त्यो बर्कुको लामगर्भो
लामो
लामगर्भले पर्ची गरेको रहेछ। अनि त्यहाँबाट चाहिँ अनि मित लाउने लाउने भने अनि एउटा बाख्रा काटेर मित लायो। अनि मैले कति 3टा छोरा, 2टा छोरी 3टा छोरा पाउँदासम्म अनि ऊ भयो। अनि म पनि फेरि बेलायतमा उहाँले लानुभयो। हामी बडाबुढी नि 6 हप्ताको विषयमा राम्रो छ नि, ब्याङ्क क्याम्प राम्रो छ, राम्रो छ, तर छारेको कामी छिरिङ पनि राम्रो छ।
ब्याङ्क एकदम राम्रो छ। अनि एकदम राम्रो छ, कामी छिरिङ राम्रो, तकडा हँसिलो।
हजुर
आजकल चाहिँ अहिले चाहिँ आजकल चाहिँ कुरा हुन्छ हुँदैन तपाईँको
हुन्छ नि,
फोनमा?
हुन्छ हुन्छ, अस्ति मात्रै गरिरहेको छ।
ए, अस्ति मात्रै गर्नुभएको थियो।
अब त्यो एकजना कहाँको केटी चाहिँ त्यहाँ पुगेर चाहिँ टिकट हालेर आएछ नि त।
ओ हो,
हो, त्यो अब त्यो केटीले पनि मैले खोज्न आउँछ होला,
आउँछ होला। अहिले ऊ कता छ अब, खोइ उतै छ कि कता छ, अब कहिले खोज्न आउँछ?
खोज्न आउँछ। अनि भाइ साहबले चाहिँ कहाँबाट भेट्नु भयो त?
भेटिहाल्छ नि। अब म गेर्खोको मान्छेले अनि यहाँ त थाहा
गेर्को भनेको चाहिँ हामी त, गेर्को भनेको चाहिँ हामी छिमेकी हो।
छिमेकी हो नि। अनि त्यहाँबाट यहाँ भेट्नु ठुलो कुरै भएन नि।
अनि म बुढीले भने म बाख्रा बाँध्छु अनि भेट्न आउँछु नि भने। एउटा
ए तपाईँले अघि नै कुरा गर्नुभएको थियो र तपाईँको मिसेले फोनमा कुरा भएको थियो?
मेरो बुढीसँग फोनमा होइन, बुढीले भेट भने कि। अनि त्यहाँ मेरो छोरी कहाँ पसलमा छ भने ए भाइ साहबले त्यहाँ चियासा खुवाउनु, म बाख्रा थुन्छु आउँछु।
तपाईँको बुढी यहाँ आउनु अघि नै आउनु भइसकेको थियो र?
आखिर आएर मसँग कुरा अरे नेपाली एकजना मान्छेले तिमी खोज्न आयो बुढा भनेर खोज्न आउँछ नि होइन।
हो नि, तपाईँ त पुरै भाइरल भएको नि, तपाईँ त पुरै धेरै मान्छेले हेरेको नि तपाईँलाई त।
आमा
तपाईँलाई भन्दा नि तपाईँको बिजुलाई, अनि त्यो कारणले गर्दा यो गाउँको विषयमा पनि प्रायलाई धेरैलाई थाहा भयो ठाडे गाउँ भन्ने चाहिँ, न त ठाडे गाउँ भन्ने थाहा नामै सुनेको छैन प्रायले।
छैन।
अहिले चाहिँ अब त्यो तपाईँको मितको कारणले गर्दाखेरि ठाडे गाउँको धेरै व्यापक प्रचार भयो। मैले कति चाहिँ आम्दानी गर्नु भइरहेछ यो बाख्रा पालनबाट?
छैन, त्यो जति जुन बेला हुन्छ एउटा दुईटा जान्छ।
हजुर।
अनि त्यो एउटा दुईटा आफन्तै मान्छे हुन्छ। अब छेत्री ब्राह्मण आउँछ, ल्याउ न मामा भन्छ, ल्याउ न काका भन्छ, अनि ले जा बाबु भन्छ। जे होस् वर्षमा चाहिँ 10 करोड जति बोका बिक्री हुन्छ।
10वटा बिक्री हुँदा लगभग पैसा कति चाहिँ तपाईँलाई आउँछ?
त्यस्तै 50-60 जस्तो।
50-60 हजार त बढी होला नि। तपाईँको एउटा बोकाकै पर्छ, केही नभए पनि तपाईँको 10,000 पर्दैन? पर्छ।
पर्दैन, 5,000 6,000। अब सानी माग्छ, अब आफन्तै मान्छे हुन्छ।
जोखेर दिने हो कि त्यो हचमा?
होइन, त्यस्तै।
ए
हजुर।
हचमले दिनुहुन्छ।
हजुर।
ए तपाईँ तमाखु खानुहुन्छ?
म तमाखु पनि खान्छु।
पहिलेदेखि खानुहुन्थ्यो कि?
पहिलादेखि।
ए केही
म बेलायत जाँदाखेरि, स्कुल जाँदाखेरि पनि म चुरोट खान्छु। म मितको देशमा जाँदा पनि
अनि मिज्यूले के भन्नु भएन? खानुस् खानुस् भन्नुभयो क्या?
सोल्टो सोल्टो बोल्ने सोल्टो भन्छ।
तमाखु मिठो लाग्छ? तपाईँलाई यो तमाखु खाएर त्यस्तो असर त के गरेको छैन?
छैन अहिले।
अहिलेसम्म निरोगी?
अहिलेसम्म केही रक्सी तमुकु यानजान खाँदाखेरि चाहिँ अहिलेसम्म केही पनि लागेको छैन बाबु। अहिले 68
68 वर्ष हुनुभयो?
68 भइसक्यो।
हजुर। बिहान चाहिँ कतिखेर चराउनुहुन्छ बाख्रा?
बिहान 11 बजे।
11 बजे। अनि चाहिँ मितको माया लाग्छ? धेरै माया लाग्छ?
आमा, त्यो देश भनेको चाहिँ कति राम्रो देश भने।
धेरै राम्रो रहेछ,
धेरै राम्रो। हेर्दाखेरि माथिबाट हेर्दाखेरि कालो कालो देख्छ, भित्र छिर्दाखेरि कस्तो सर्लक्क पारेको भने।
रमाइलो लाग्यो।
रमाइलो। अब एक यसो यसो पायो भनेदेखि चाहिँ, अब यसो विषय पायो भनेदेखि आमाले भेट्न जाउँ जस्तो म आमा नेलाको चाहिँ माया लागेको छ। मेरो यहाँ आमा छैन, बाबु छैन, उता पनि बाबु छैन, आमा एउटा थियो। अब मिज्यूले यसो मिलायो भनेदेखि एकचोटि आमाले भेट्न जाउँ कि जस्तो लाग्छ। अब त्यति उठेर जानु पाइँदैन।
उहाँले मिलाउनु खोज्दै हुनुहुन्छ क्यारे।
खै।
तपाईँले एकचोटि जसरी पनि ल्याउने भन्दै कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो बेलामा म श्रीमान सरकारको चाहिँ नोकरी गरिरहेको थियो।
हजुर, केमा?
अनि हुलाकमा।
हुलाकमा?
अनि त्यहाँबाट हुलाक छोडेर चाहिँ फेरि त्यहाँबाट यो भीमलाल हिराचन्द भन्नेले चाहिँ पार्टी लिएर चाहिँ आउँदाखेरि उनीहरू राजनीति 35 साल कतिदेखि गरेको गरे भयो।
ओ यस। हजुर।
अनि मेरो पालो चाहिँ 49 सालमा चाहिँ मैले जागिर राजीनामा छोडिदियो। छोड्दाखेरि मेरो 13 महिना मात्रै बाँकी थियो पिम्सिङ पाक्नलाई। ठ्याक म त्यो पिम्सिङ सिम्सिङ त खान्न भनेर अब मेरो याक गोठ थियो, चाउरी थियो, बेरा गोठ थियो, बालबच्चा थियो, मैले पुग्दो थियो भनेर चाहिँ त्यो गर्दाखेरि अनि 54 सालमा चाहिँ ठ्याक्कै त्यो हिराचन्दले चाहिँ मैले सम्बन्ध आएँ।
ए हजुर।
म जान्न नि भन्दाखेरि त्यो बेलामा पञ्चायती व्यवस्था अलिक खरिब खरिब भयो नि।
भन्दाखेरि होइन तपाईँ आउनु पर्यो, तपाईँले गाविस अध्यक्षको टिकट तपाईँले भने मेरो घर छैन, अब जान्दा बस्छ, अब जान्दाले खाना खुवाउनु पर्यो, सक्दैन। अब अध्यक्ष चाहिँ म उपाध्यक्ष भनेर मैले छप्परमा निकालिदिएँ कि 54 सालमा।
उपस्थित पड्काइयो।
पड्कायो छप्परमा, खै कसैले छुनै नदिएको मैले। अनि त्यहाँबाट चाहिँ फेरि अनि सभापतिले पनि हाम्रो मान्छे यस्तो भएपछि ल भनेर चाहिँ 1 वर्षदेखि 6 महिनादेखि 1 वर्ष भनेको थियो बुढाले। अनि त्यहाँ त दिनै दिएन कि 6 हप्ताको मात्रै दियो। अनि 6 हप्तामा मैले बुढी लागेर गएँ नि त्यो देशमा, स्कटल्यान्ड, बेलायत, इङ्ल्यान्ड घुम्यो।
ए
मेरो बुढी पनि अहिले दाँत झारेको छ, हेर्ने नभने, म पनि दाँत झारेर हेर्ने नभने।
अनि तपाईँले मितको छोरा छोरीहरू चाहिँ भेट्नुभयो कि भएन?
छोरी एउटा मात्रै छ।
ए, छोरी भेट्नुभयो कि भएन?
छोरी भेटेर अस्ति आइसक्यो यहाँ, लोरी यहीँ आइसक्यो नि, छोरी आइसक्यो।
यहीँ यहीँ। ए,
अब ज्वाइँ लिएर आउने भनेको खोइ छोरी ल्याउने,
उनीहरूलाई त सजिलो छ आउनलाई, हामीलाई जानलाई त गाह्रो त हो नि।
हामीले गाह्रो नि।
उनीहरूलाई त एकदम सजिलो, टिकट काट्यो अनि भिसा लगाइदिए दिइहाल्छ, नेपालमा त दिइहाल्छ।
अब त यो ब्यान्ड क्याम्पले के गरेको छ भनेदेखि यहाँ हाम्रो नेपालभर चाहिँ अब विभिन्न ऊ भइरहेछ, अब किसानको डाक्टर फ्रान्समा भइरहेछ। अब उहाँको छोरी र उहाँको ज्वाइँले र अब नेपाल आउने सजिलो मेरो मिज्यूले। तर यहाँ दुःख गर्ने चाहिँ कामी छिरिङ थोत्रो कोर लाउनेलाई। अहिले मैले त्यो कुरा सिक्ने त मेरो मिज्यूले सिक्ने त मै हो नि, सिकाउने तामाङ कुरा सिक्ने, टिबेटन एनएन सिक्ने।
सिकाउने।
अब छोरी ज्वाइँ आयो भने यहाँ सम्पत्ति दिनुपर्ने, मैले आज घरै कोठै दिनुपर्ने मेरो लोरीले। अब उता पनि एउटा छोरी, अब मेरो छोराहरू छिर्नै सक्दैन त्यहाँ।
सक्दैन।
छोरी आयो भने मेरो बाबुको घर मामीको घर भन्छ, आउँछ, अब एउटा कोठा दिनै पर्छ।
पर्यो। यस रमाइलो छ।
रमाइलो, त्यहाँ जाँदा पनि रमाइलो, त्यहाँ पनि हाम्रो यस्तै पहाड हो, टाढो होइन।
अब निस्क्यो, हिँड्दै जाउँ, गफ गर्दै जाउँ, हिँड्नु जाउँ, निस्क्यो, अब निस्क्यो। कता निस्क्यो? यतै हो बाटो, अघि यहाँ बाटै हो।
अब रोड छैन, गाडी छैन त,
यो सबै तपाईँहरूकै जग्गा हो। यो तलको पुरै जग्गै जग्गा।
तल
तपाईँ त जमिनदारी हो कि क्या हो पहिलाको?
होइन। जमिनदार भनेको त मेरो मिज्यू जमिनदार हो।
उहाँको, उहाँ चाहिँ
अब खोला किनारमा छ, खोलाको छेउमा घर किनेको छ, पुरो यो प्लटै मेरो मिज्यूको चाहिँ। त्यहाँ अब त्यो के भन्छ, पा पनि त्यहीँ पाइने, सिस्नु पनि त्यहीँ पाइने,
नेपालको सबै त्यहीँ पाउँछ।
जम्मै त्यहीँ पाइने।
हिँड्ने।
राम्रो छ धेरै
अनि मिज्यूलाई नेपाल मनपर्ने, तपाईँ बेलायत मनपर्ने,
मन पर्ने, हामी गर्नु नसक्ने।
के गर्ने ऊ? मिज्यूलाई नेपाल मनपर्ने होइन र? त्यही भएर नेपालमा धेरै बस्नु हो नि
हाम्रो सुपसङ भन्ने पनि रसो सुपसङ भन्ने पनि छ नि, त्यो पनि हाल्नु न त्यहाँ। सुपसङ भन्ने बर्गुको
भार्गुको।
सुपसङ उपाध्यक्ष छोरा
अनि उनी
त्यही छ नि, स्थानीय भइसक्यो उता बेलायतमै।
उहाँ के अरे बेलायतमा। ए
मिज्यूले सोधेपछि ठ्याक्कै दिन्छ के उसको नाम। इङ्ल्यान्डमा पोलमा किने घर त उतै छ नि,
उतै छ। तपाईँहरू बस्ने चाहिँ यहाँ?
यहीँ बस्नुहुन्छ कि?
यो बाख्राको लाइनमा बसेको नि।
ए बाघहरू आउँछ भनेर?
घर त उतै छ नि सगुनमै।
अघि नै मैले देखिसकेँ। अनि खाना साना यहीँ खानुहुन्छ तपाईँ?
खाना हो निज
खै देखाउनु न तपाईँको किचन, खाना खाने ठाउँ देखाउनु पऱ्यो नि त। मित यस्तो रहेछ भनेर हेर्नु, मितले नि हेरोस् होइन र, यो अवस्थामा रहेछ मित भनेर।
हो नि। ल
यो बत्ती छ कि छैन? बत्ती बाल्नु त हारे।
बाती यहाँ जाले बाती गयो लास्ट हिजो जाले
ए यहाँ चाहिँ तपाईँ के अरे यसको बत्ती बाल्छु म। यहाँ चाहिँ सुत्ने।
सुत्ने ल।
यो रक्सी पानी भाँडो। कामी छिरिङ, कामी छिरिङ। यहाँ खाना पकाउने मासु पनि है क्या त्यहाँतिर हो र?
मासु पनि छ नि।
अलिक भित्रै छिर, यसलाई अलिक उतो गर्नु त, भित्रै छिर हेरौँ। हाम्रो कामी छिरिङ बुवाको किचन, यो चाहिँ कामी छिरिङ बुवाको किचन। ए यहाँ मासु गरेर अनि कुकर सहित। उता चाहिँ छोरा बुहारीहरू बस्ने उहाँ उता घरमा चाहिँ
तिनवटा छोरा तिनवटा बुहारी, त्यहाँ कोठे नआँट्ने।
ए त्यही भएर तपाईँहरू यता तिनवटा छोरा तिनवटा बुहारीलाई भएपछि कोठा डन।
कोठा डन। अनि मैले थाप्ने भनेको चाहिँ अब थाप्ने नथाप्ने, अब म बुढाले कहाँबाट ऋणै नपाउने, अनि कसो गरेर थाप्ने है?
हो नि।
अनि त्यही भएर चाहिँ अनि त्यो दुईवटा बाख्रा यहाँ अब मर्ने बेला पनि भयो।
मर्नु त अब को को चाँडो ढिलो चाँडो को मर्छ थाहै छैन नि होइन र?
त्यही भएर चाहिँ उयो भएर चाहिँ अनि ल तिमीहरू जेसुकै गर भनेर चाहिँ अनि यहीँतिर बसेँ। जाने त जाने नि उतै।
अब निस्क्यो यो ढोका लगाउन, अब जाउँ।
अलि त्यही तपाईँ के जाति?
म पनि तामाङै हो नि।
अनि के जाति?
बल।
बल। ए अनि त्यही
बल तपाईँको कोही गेमदान भन्छ, कोही तितुङ भन्छ नि।
हो नि, दाजुभाइ हो नि।
गेमदान तितुङ हाम्रो दाजुभाइ हो कि? हाम्रो दाजुभाइ पर्छ। यहाँ पनि चिसो बढेछ,
चिसो आफै बिहान त छुनी नसक्ने।
बिहान छुन नसकिन्छ।